हेलो गाइस, सेवारो नमस्ते, it's me Sanaya Limbu. Welcome to my vlog guys. आज चाहिँ गाइस बिहानै म 5 बजी उठेर नुहाइधुवाइ गरेर अहिले 6 बजे। अब म चाहिँ पूजा गर्नु गएको, नाग पूजा छ नि त, त्यही भएर नाग पूजा गर्नु गएको मेरो साथीसँग। रेडी सेडी भएर भित्र आइज है, तर बाहिर चाहिँ होइन ल प्लिज। ओइ पर्फ्युमको बट्टा हेर्नु त्यहाँ।
तर प्लिज बाहिर 6 बजीको भ्यू चाहिँ नदेखाइ, किनभने कुहिरो लागिरहेको
अँ, अहिले कुहिरो लागिरहेछ। यता हेर त गाइस, हाम्रो 6 बजीको नजारा चाहिँ यस्तो छ।
यस्तो छ। भर्खर घाम झुल्किँदैछ होइन।
हामी अब दुईजना हिँडेको। मैले चाहिँ गाइस पानी पनि खाएको छैन। अहिले चाहिँ कति बज्यो?
नसोध्नु है बुवा।
4 बजिसक्यो होला मेबी। जे भने पनि मेरो लागि 3 बजी छ, मेरो लागि चाहिँ यो 6 बजेकै हो, अरूको लागि के हो म जान्दिनँ।
3 बजे। मैले चाहिँ खाना पनि खाइसकेँ हिजो बेलुका मात्रै।
मैले खाएको छैन।
अनि तेरो लागि 6 बजी भनेर त मैले त हिजो बेलुका खाना।
ल माथि भेटौँ गाइस। अब हामी पूजा गर्नु गयौँ। मेरो लागि चाहिँ अहिले 6 बजेकै हो, अब 3 बजे पनि फरक पर्दैन। झुकेर पानी चाहिँ खाइहालेँ, केही छैन। के के लगेर जानुपर्छ? ओ, के लगेर जानुपर्छ?
ऊ के भन्छ पूजाको ढक्कनी, ए को नि त नाग पूजा गर्नु त त्यही ऊ मात्रै लान्छ त मात्रै।
त्यही माथि हुन्छ होला नि त होइन? हेलो गाइस, हामी चाहिँ ल फाइनली मन्दिर पुग्यौँ। अब हामी यहाँबाट फुलहरू लिएर हामी मन्दिरभित्र प्रवेश गर्नेछौँ। मान्छेहरू सबै फर्किसक्यो, म मात्रै छु है त्यहाँ पूजा गर्ने गाइस। लाजै मर्दो। दुध चढाउने भाँडो मात्रै माग्दा माग्दै पनि फुलसुल सबै बोकेर जानु लाग्यो गाइस। मलाई फुलसुल भिडाएर।
हिँड्नु अनि।
के चढाउनु पर्छ अर्को?
हजुर,
अर्को के चढाउनु पर्छ?
यस्तो फुलको सेट लानु न नि।
न म नलाने फुलको चाहिँ, जस्ट दुध मात्रै चढाउने म।
त्यसो उ त्यो लैजा न।
उयो हुँदैन, उ यस्तो उ त्यो उ धुपी कि के धुप
अँ त बाँडिन्छ।
हरियो, उसलाई के भन्छ? उ त्यो हरियोलाई दुबो हो, त्यो दुबो।
दुबो हो, दुबो दुबो यहाँ छ त दुबो।
आज त दुबो त होला नि होइन?
दुबो, बेलपत्र, फुल।
ल ओके, थोरै मिक्स गरेर लगाइदिनु यस्तो सानोमा।
यसो गर्नु न, यो एउटा रुद्राक्षको माला झिकिदिन्छु 150को लागि ल।
लिन्छु मैले पनि सपिङ गरिरहेको
हुन्छ ल,
त्यो रुद्राक्षको चाहिँ लगाइदिन्छु, शिवजीलाई रुद्राक्ष चाहिँ चढाउनु, यो नचढाउनु बरु आज ल, किनभने आज
ओके। आज त नाग पूजा होइन नि, के के गर्नुपर्छ?
नाग पूजा हो त नि, शिवजीलाई पहिले नगरिकन।
ए शिवजी पछि मात्रै नाग आउने हो।
यो पकडी त। अनि शिवजीको उसको
उयो यो दुध ए हो, ए हो त, थु
शिवजीको गहना हो नि त बहिनी,
शिवको बाण, शिवको
मेरो जिन्दगी, मलाई केही थाहा छैन।
शिवको बाण होइन गहना
यो दुध त्यहाँ हाल्छु नि त्यो, तिमीहरूले त्यस्तो राख्नु मिल्दैन नि यो देवीलाई।
यो यस्तोहरू रियालिटीमा पनि यस्तोहरू
मलाई अहिले ऐठन पर्नु छोडेको छ।
हो। यस्तो राख्नु धेरै राम्रो पो त।
नराख्नु भन्छ हौ।
यो खासमा रियलमा यो राख्यो भने त झन् भूत आउँछ कि के भन्दो रहेछ पो त उहाँहरूले त। होइन, त्यो उहरू गुरुहरूले चाहिँ खासै भन्दा त्यसो भन्दो रहेछ।
हो यसको हो त।
तर यो चाहिँ राम्रो हो नि फेरि राख्नु।
मैले पनि राखेको छु राख्दा होइन, तर ऐठन धेरै लाग्थ्यो, अहिले राख्दैन। खोइ
त पनि भूत थिइस् कि क्या हो?
छ्या।
हो 160।
ल लिनु त। ओ भित्र त्यो पैसा चाहन्छ चाहिन्छ होला, यो लिनुहोस् त। 50 रुपियाँ उतारिदिनु।
कतिको छ? गर्छ मैले चाहिँ हेर्नु
मैले क्रिस्चियनलाई यहाँ लिएर आइरहेको छु मन्दिर।
यसले यहाँ मन्दिरमा आएर पनि यसले चाहिँ के भन्छ अरे बार्गेनिङ गर्छ। अनि त्यसले चाहिँ यता हेर्न नागिन।
ए बाबा
ए ऊ सरस्वती गेलै न कली चल हम रोक चलि
धन्यवाद। राम्री त मेकअप 5 केजी गल्यो। यो भयो निसा, यो त टन्कै म त्यो दुध बोक्छु।
ल हिँड्ने। अब हाम्रो चाहिँ यात्रा तय भइसकेको छ, हिँडिसकेको छौँ। नागिनले नागिन चढाउन जाँदैछ, दुध चढाउन। आफूलाई चढाउँदा पनि हुन्थ्यो घरमा, तर पनि यसले होइन किन र भन्ने हिसाबले। म त तँलाई पो हेर्दैछु, बाटो मात्रै हेर्दैछु भिडियो चाहिँ। सरी ल।
के साह्रो हाँस उठ्ने हो। लास्टमा यसले चाहिँ लड्छ भनेर मलाई टेक केयर गरेको बाई the way. होइन, उता बन्द हुन्छ, मन्दिर जस्तो कुरा बन्द हुन्छ। Where is your mind? Ganesh भनेको त होला नि त। गणेश भनेको बच्चा होइन? तँलाई भन्दा त मलाई धेरै थाहा छ। ऊ यता हो कि काली हो? ए ओके। ए चप्पल यतै खोल्नु होला नि। मान्छे भेट हुँदाखेरि डोरी चाहिँदैन नि। यहाँ त पाइदिएका खोल्छ, चप्पल ठाउँ हुन्छ नि यार। ऊ हेर। यस्तो दामी गर्मी छ होइन, अनि चाहिँ ठाउँ भयो यहाँको। अनि हामी चाहिँ गर्मीमा हिँडिरहेको छौँ। मैले छाता उडाएको छु, यसलाई चाहिँ आवश्यकता पर्दैन। म के गर्नु सक्दिनँ, मेरो चारैपट्टि मेरो
अनि मलाई आन्टीले मलाई
अब यो चाहिँ के हो घटाएको चाहिँ?
राम्रो भनिहाल्छ केटी मान्छेलाई राम्रो चिज राम्री भनिहाल्यो नि, केटी मान्छेलाई राम्री भनिसक्दाखेरि पैसा जति दियो भन्दा पनि दिन्छ होला।
यता हेरेर भन्न। ल भित्र क्यामेरा लानु पाइँदैन।
ओके पाउँदैन, छोडिदिनु।
एकछिन मुस्कुराउनुहोस्, तपाईँलाई सिसी क्यामेराले हेरिरहेको छ।
होइन, अलिकति त हुन्छ, परबाट गर्दा
यसरी मार्नु पनि साथी चाहिँदैछ आफ्नो।
झुकेर गर्दा हुन्छ। ल प्लिज, ल एक्सन दिनुपर्छ। छाता हेर्नु, छाता त बोक्नुपर्छ। भरे टपक्क कसैले लगिदियो भने। यसलाई ड्रेसअप गर्नु मैले सिकाउनु पर्ने रहेछ। यसले कति राम्रो देखेको।
ल अनि मलाई कति नराम्रो देखेको छ।
दम नदेऊ न। अब हामी चाहिँ यो दुध बोक्दै एकछिन है, यो क्रिस्चियनलाई दुध पनि बोकाइदिउँ न। दुध बोकाइदियो त केटी। यहाँ हो, म जानिनँ हुन्छ।
हो के हो?
यो गणेश हो होइन?
कस्तो होइन भन्छ?
ए गणेश त हो कि? नरिवल पनि यहीँ चढाउने हो?
होइन हौ, त्यहाँ हेर्न, नरिवल कसरी चढाउँछ यहाँ? नरिवल पुरानो ठाउँ छुट्टै हुन्छ के कस्तो केटीहरूलाई।
जान्दिनँ नि त हौ, कहिले गरेको अनि पैसा चढाउनु।
5 रुपियाँ चढाउँदा पनि भन्थ्यो।
होइन, 20 रुपियाँ चढायो। यतापट्टि बोकाइदियो।
कति धेरै ठाउँतिर चढाउनु, 20 रुपियाँ चढाएर सिधै ए तँसँग पैसा छैन। कलर त यहाँ त रातो मात्रै चढाएको छ त, तैँले तैँले गरिस्। अब उता उता कुममा पनि हौ, यतापट्टि यता पनि भयो।
ल तँलाई थाहा छ नि।
ल नि थाहा हुँदैन मलाई। ऊ माथि पनि गयो।
भर्खरै यहाँ कहाँ छ सलाद?
पहिला ऊ माथि टपमा पनि गर्न।
माथि कोही ए तँलाई पो थाहा छ त अनि मलाई थाहा हुनुपर्ने होइन?
अँ, तिमीहरू त्यो यसो बोलबचनको हिन्दू मात्रै हौ नि त।
म हिन्दू हो त नि।
ए अँ त, अन्त किन साँच्ची आएको यहाँ? त हिन्दू होइन त?
होइन, तर पनि यसो नाग त हाम्रो सबैको हो नि त भनेर।
ओके।
उहाँ त माथि पो हुनुहुन्छ होला नि।
अँ, दुबो लगाइस्?
दुबो त आन्टीले कति लोभ गरेर दिनुभएको छ, सकिन्छ त।
यो कति ठाउँको चाहिन्छ है।
छैन त अनि आन्टीले त के गर्नु?
हेलो,
हेलो, के छ?
यहाँ यो यसको मन्दिरमा आएको छु म हौ।
केमा?
मन्दिरमा के नागिनले नाग पूजा गर्ने रे।
ए, आज अनि नागिन हो नि त, यिनीहरूको पनि नाग लिएर आएको छ। म तँलाई देखाउँछु, तिमीहरूको नाग लिएर त यहाँ। त्यो नाग लिएर यहाँ देखाउनु साथीलाई।
छिटो गर, छिटो देखाउ न हौ।
नाग हेर्न आज नाग।
ल यहाँ हेर्न, ओ यता हेर्न।
कस्तो दामी बनाएको।
अँ, स्कुलमा यो चाहिँ स्कुलमा नाग बनाएको है यो चाहिँ।
उनीहरूको नाग हेर्न।
ल ल, एकछिन फोन गर्छु म।
कतिखेर आउने?
आज नआउनु रे हौ, यिनीहरूले मलाई माथि लाने रे आज।
आइज न, ऊ के अरे, यो यसो बजार जानु।
त्यति बजार जान्छ आफै जाइआएको मलाई रिस उठ्दै थियो त्यो कुरा सुनेर।
भोलि पनि आउँछ हौ, भोलि पनि गउने हो।
ल भोलि त जसरी पनि जान्छु यार।
कति मान्छे कति मिठो बास्ना आयो।
ल ल ल ल, यता कतिचोटि मात्रै घुमाउँछ भयो।
यसलाई सबै थाहा छ, मलाई नराम्रो गर्नु। ल मैले राखेँ।
यो त फिर्ता दिनुपर्छ।
अँ राखेँ।
को को मान्छेहरू हिँड्दैछ यहाँ बिचबिचमा।
ल मलाई दिदीले मलाई कति थोरै लाग्ने है चढाएको सबै।
एउटा एउटा पो चढाउने त नि।
सबै चढाइदिएँ।
ल हिँड।
नराम्रो भयो।
मुस्कुराउनुहोस् तपाईँ सिसी क्यामेरा। किन यो मुस्कुराउनुहोस् भनेको?
नराम्रो।
यो पूजा गर्यो अनि त्यस पछाडि बानमा जाँदैछ।
दुधै दुध छ, दुध दुध। उता लाउनु, उता क्रिस्चियनमा।
खिचिसक्यो।
यसलाई सब थमाउनु होला।
यसले चाहिँ मलाई बाहिर भाइ बोक्नुलाई लिएको हो होइन यहाँनिर।
आफ्नो शरीरसँग पनि कम्प्लेन हानिरहेको छ। तैँले के गर्नु खोजेको त्यति धेरै 5 रुपियाँ? आइज। यसले 5 रुपियाँको आशीर्वाद गरेको अहिले देऊ न।
आशीर्वाद 5 रुपियाँको लिए होइन, नेक्स्ट टाइममा धेरै दिन्छु नि त, थाहा भएन नि त, बस्नुहुन्छ भन्ने थाहा थिएन नि मलाई।
त्यही भएर
तँलाई थाहा थियो त? ल अनि ल, thank you so much. फेरि मान्छेहरूलाई त धेरै दिएको, तिनीहरूलाई त अब त्यस्तो हुन्न, त्यतिखेर के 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 पिरियड सिरियड हुन्छ, के के हुन्छ हुन्छ, त्यही भएर तपाईँको डमरू झऱ्यो। कताबाट पनि लगेको थियो आन्टीबाट है। गाइज, हाम्रो चटपट आइसक्यो, अब खाइ पनि हालेँ। ब्याक टु होम, अब फर्केको। मेरो पूजाको यति नै हो। आज मैले पूजा गरेँ फाइनली, धेरै पछि पूजा गरेँ। अब आफ्नो घर बनिसकेको छैन घरमा पूजा गर्नलाई, त्यही भएर म चाहिँ घरमा पूजा त्यति गर्दिनँ, मम्मी गर्नुहुन्छ, वर्षमा एक दुईचोटि गराउनुहुन्छ पुजारीहरू बोलाएर। अनि अब यस्तै छ अहिले त, बाहिरै निस्किनुपर्छ कि पूजा गर्नुलाई, मन्दिरै आउनुपर्छ। भेरेटार गएको गाइस, निसालाई भेरेटार लगेको, निसा भेरेटार गएको छैन नि त, त्यही भएर मैले भेरेटार, मेरो भेरेटार त पानी कुवा धारा भइसक्यो हौ भाइ। सुनिस्, भेरेटार त मेरो पानी कुवा धारा भइसक्यो।
मेरो चाहिँ पानी चाहिँ भइरहेछ, अब योसँग कुवा हुन्छ, ए पानी धारा हुन्छ।
कहिले गएछ भेरेटार चाहिँ?
ए यस्तै पुगेको होइन म,
एकचोटि त गएर चाहिँ कहिले गएको छैन भन्दैछु।
त्यही भएर त पानी भन्दैछु। अनि
थु, यसले मलाई बेइज्जत गर्यो गाइस।
अब पँधेरो हुनु परेन नि, पानी मात्रै भइरहेको छ नि त। अनि पँधेरो हुनुको लागि चाहिँ म चाहिँ जाँदैछु।
कुवा धाराको पानी धाराको, ओ माथि बादल माथि माथि लागेको छ नि, त्यता माथि हो। जानु छ पहाडमा कुहिरोको बाटो गरी। मेरो फोन झर्छ गाइस, फोन झर्छ। म यो ठाउँमा उहाँ गएर म कुदिरहनु।
यो खाली रोड हुनुपर्ने नि, कति मजाले हामी भिडियो बनाउँछौँ।
गाडीले मातेर गाइस म त अलस तलस भइगएँ।
बाइक ल्याउनु मजा।
गाइस कुहिरो आउँदैछ, ऊ यो ठाउँमा जानु लागेको, यो येलो जानु लागेको यो।
सुरुमा त हो त्यस्तै त हो।
Guys look at the view, कस्तो दामी है बादल हेर्नु उयो पारी।
Look at me. यतापट्टिको यो भ्यू देखा त, ओ my goodness, हेर त यता, ओए।
कता
एउटा कुरा म तँलाई सिक्रेटली भन्नु मन लागेको कुरा चाहिँ होइन, भनिहाल्छु।
पख मलाई यहाँ देखा त,
कस्तो दामी उ देखिएको नि त्यहाँ, तर पानी पर्दैछ।
छिटो न कति ढिलो गरेको हौ पक्रिनु पनि।
के भनेको? तर कस्तो क्यामेरामा त त्यो उनै क्लियर नै देखिँदैन के रियल।
यहाँ आइज। ए बादल कुर्दैछ, कुद्दैछ
तर हाम्रो आँखा त कति राम्रो आँखाले त देख्दैछ त। ओ my गड, छोड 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 छोड, लान म पनि त खिच्छु त।
त्यहाँ हेर कुद्दैछ। त त भुइँमुनि छस् त अनि।
मलाई घुमाउनुले फेरि उसको खिचिदिने।
ए बाबा, जसको भयो भने जे भए पनि मैले देखाउनु त परेन।
लुक गाइज, यहाँको चाहिँ नाइट भ्यू हेर्नुहोस् त, कस्तो राम्रो भ्यू त। अब त्यस्तै नदेखे पनि एकदमै रमाइलो, एकदमै रमाइलो, पिसफुल। यहाँनिर बस्नलाई चाहिँ तपाईँहरू गएर मनोरञ्जन। गाइज, यदि तपाईँहरू यहाँ जानुहुन्छ भने कपल्स जानुहोस्, कपल्स। सिङ्गल मान्छेको काम छैन। त्यहाँ बसेर चट्ट चियर्स गर्नु यसो होइन, मजा आउँछ त्यस्तरी चियर्स गर्दै बस्दै चुम्मा चाटी हेन तेन, एकदम पिसफुल क्या, एकदमै पिसफुल, आनन्द आउँछ क्या, एकदम आनन्द, एकदम एकदम धेरै खुसी छु मेरो साथीसँग धेरै पछि भेटेर घुम्नु पाउँदा है, एकदमै।
नानी। त्यो कसरी? केजीको 50? यो जोखिदिनुहोस् त, राम्रो छ नि। देखि हाम्रो साउनी, साउनी कति रहेछ? 40, 59, 70को, 70। ओके निशा, अर्को पनि अलिक ठुलो लाने? ठुलो त्यो राम्रो कि यस्तो त्यो राम्रो हो?
मलाई त खोर्सानी लानु मन लाग्यो।
ए बोक्सी भन्न ला नानी, हाम्रो बहिनीले मलाई यही दिएर पठाएको।
म मेरो साथीलाई बिल्ला हान्दैछु क्या, तँ त लुकी गइस् त केटी, थेप्ची गइस् त भन्दैछु, हाँस्दैछ।
कुन चाहिँ अर्को पनि लाने हौ? यो यस्तो कालो कालो राम्रो कि कस्तो राम्रो हौ?
यसमा रस धेरै छ कि तैँले पानी खानु भनेको होइन।
ले त नानी, यो पनि यो 70को भयो होइन। गाइज, हामी घरतिर लाग्यौँ। अब आजको हाम्रो भ्लग चाहिँ म यति नै हो मेरो चाहिँ, किनभने आज मेरो भ्लग सक्यो। अघि नै मन्दिर सन्दिर यता घुमघाम सबै एकैचोटि निकालिदिएको मैले, एकैचोटि एकै। आमा धेरै त्यो बनाउन आउँदैन, कता कुचो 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 बनाइसक्यो। Thank you so much guys for watching my vlog. Do subscribe, comment, like, share. Love you guys.